है। र विशेष गरी हिजो सञ्जीव लामाले है हाम्रो अध्यक्ष, राष्ट्रिय अध्यक्ष विमल गुरुङज्यूलाई उसले बोल्नु पायो भन्दा उसले एकदमै नराम्रो ढङ्गले उसले बोलेको छ है। यसमा चाहिँ हामी एकदमै विरोध गर्छौँ उसलाई। हामी नारी मोर्चाले घोर विरोध हामी गर्दछौँ, किनभने हामीलाई बीजेपी मन नपरेको होइन, हामीलाई के अरे सञ्जीव लामा मन नपरेको। उसले ऊ त 3 वर्ष, 3.5 वर्ष, 3 वर्षको अस्थायी मात्रै हो, उसलाई पर्मानेन्ट पनि ऊ छैन। उसले आज पर्मानेन्ट छैन, उसले कसरी हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई यो शब्द गरेर उसले बोल्नु चाहेको? उसले चाहिँ यसमा हामी जनमुक्ति मोर्चा साथै राष्ट्रिय अध्यक्ष विमल गुरुङज्यूलाई माफी मागेको हुनुपर्छ है। हामी चाहिँ एकदम नारीहरूबाट चाहिँ हामी किनभने बीजेपीले हामीलाई एलायन्स गरेर हामीले बीजेपीलाई जिताएको हो है। हामी चारवटा सङ्गठन उयो भएर हामीले जिताएको, तर बीजेपीले आज एक्लै बीजेपी हुनु हो भने उनीहरूले कदापि पनि जित्ने थिएन। हामी चारवटा सङ्गठन भएर चाहिँ हामीले उहाँलाई जिताएको हो होइन। तर आज हामी बीजेपीलाई नराम्रो भन्दैनौँ। हामीले हाम्रो लक्ष्य, हाम्रो गोर्खाल्यान्ड, हाम्रो आइडेन्टिटीको लागि नै हामीले बीजेपीलाई जिताएको। तर आज बीजेपीलाई हामी नराम्रो नभनेर हामी सञ्जीव लामालाई नराम्रो भन्छौँ। सञ्जीव भाइ, तपाईँले यो यस्तो कदापि पनि तपाईँले यस्तो बोल्नु हुँदैन। तपाईँ पनि जनमुक्ति मोर्चामा बसेर नै आज जाति र माटो भनेर नै तपाईँ बसेर आउनुभएको के आज तपाईँलाई गोर्खाल्यान्ड चाहिएन? तपाईँलाई गोर्खाल्यान्ड चाहिएन? आज तपाईँले त्यहाँ बीजेपीमा गएर चाहिँ टिएमसीको जस्तो पो रुल गर्नुहुँदैछ त। टिएमसीले यस्तो गरेको थियो, टिएमसीले गोर्खाल्यान्ड चाहिँदैन भन्ने हिसाबले गरेको थियो, तर आज तपाईँले त टिएमसी भएर तपाईँले बोल्नुहुँदैछ। तपाईँले यो बोल्नु चाहिँ कदापि पनि पाउनुहुन्न। हामी मिरिक नारी मोर्चा तर्फबाट चाहिँ तपाईँलाई घोर विरोध गर्दछौँ। त्यति भन्दै।
यसलाई चाहिँ सबै पहिलो पल्ट चाहिँ नमस्कार है। जति पनि यो च्यानल हेरेर बस्नुभएको छ है, सबैलाई एकदमै हाम्रो नारी मोर्चाको तर्फबाट नमस्कार है। सञ्जीव लामाज्यूले चाहिँ यो शब्द गर्नुहुँदैछ है। मैले योभन्दा अगाडि पनि मेरो पेजबाट उहाँलाई भनेको थिएँ, सञ्जीव लामा 2017मा चाहिँ तिमी हामी चाहिँ एकैसाथ विस्थापित भएको हो। तिमीले चाहिँ हाम्रो अध्यक्ष अभिभावकलाई चाहिँ तिमीले यस्तो शब्द चाहिँ गर्नु पाउँदैनौ। तिमीले यस्तो शब्द गर्यो भने चाहिँ तिम्रो चाहिँ हामी घोर विरोध गरेर पनि हामी रेली पनि निस्किनेछौँ होइन। तिमीलाई चाहिँ निकाल्ने पहाड म तपाईँ पनि भन्दिनँ, ऊ पनि म जस्तै हो जनता। किनभने हाम्रो अभिभावकलाई त हाम्रो गोर्खा जनमुक्ति मोर्चाको हाम्रो राष्ट्रिय अध्यक्ष विमल गुरुङलाई त उसले त्यस्तो शब्द गर्दैछ, उसलाई के को तपाईँ उसलाई किन रेस्पेक्ट दिनु? ऊ तिमी नै हो, तिमी हो। तिमीलाई 2017मा चाहिँ तिमी हामी एकसाथ विस्थापित भएको थियौँ। त्यति बेला 2021मा चाहिँ पहाड चलाउने चाहिँ अध्यक्ष विमल गुरुङै थियो। कि तिमीलाई पनि अनित थापा जस्तो सेकेन्ड पार्ट भएर बस्नु मन छ भन? अनित थापा जस्तो सेकेन्ड पार्ट हुँदैछौ तिमी। गोर्खाको जब गोर्खाको आङमा घाम लाग्ने बेलामा तिमीले किन भाँचो हान्छौ? हँ? तिमी पनि के को लागि बीजेपीमा तिमी जाँदैछौ? तिमी गोर्खाल्यान्ड ल्याउ त, तिम्रो साथमा हामी छौँ, तिम्रो साथमा हामी छौँ। We want Gorkhaland भन्दा गोर्खाल्यान्ड भित्राउ त, तिम्रो साथमा हामी छौँ। बार बार नचलाऊ सञ्जीव लामा, मैले हिजो अस्ति पनि मेरो पेजबाट तिमीलाई भनेको छु, बार बार नचलाऊ। अब पनि यसरी चलायो भने चाहिँ हामी ठिक मान्दैनौँ। अब चाहिँ तिमीसँग हुनेछ हाम्रो आन्दोलन, यो याद गर्नु तिमीले, यो चाहिँ याद गर्नु। अब चाहिँ हामीलाई बेसी नचलाऊ। तिमीलाई त म अमलै ठहराएर भन्दैछु, तिमी कुनै अध्यक्ष सध्यक्ष हामी चिन्दैन। हामी पनि एउटा साधारण जनता, तिमीलाई पनि त्यही नजरले हेर्छौँ हामी। जब पनि बीजेपीलाई हामीले हेर्नुहोस्, सबैजनाले सुन्नुहोस्, बीजेपीलाई हामीले यत्रोपल्ट जितायौँ। बीजेपीले पनि के भनेको थियो, केन्द्र समितिले अब राज्यमा के भन्छ ममता ब्यानर्जी छ, टिएमसीको सत्ता छ, हामी केही दिनु सक्दैनौँ भनेको थियो होइन। अब राज्यमा पनि ममता ब्यानर्जी पनि जडैसँग उक्ल्यो त। अब दिनुहोस् न तपाईँहरूले पनि, कति लडाइँ बनाउनुहुन्छ हामी गोर्खालाई, दिनुहोस् न हाम्रो माग। मेरो बाजे बोजूले पनि गोर्खाल्यान्डै माग्दा हिँड्यो, मेरो आमा बाउले पनि गोर्खाल्यान्ड मागेर मऱ्यो, मेरो छोराछोरी, मैले, मेरो नाता नाति, हामी सबैको गोर्खाहरूले चाहिँ गोर्खाल्यान्डै माग्नु तपाईँहरूको हातमा छ, हामीलाई दिनुहोस्, झगडा बेसी नबनाइदिनुहोस् भन्दै है म चाहिँ यही दुई शब्द भन्छु। सञ्जीव लामालाई फेरि पनि वार्निङ, 2017मा चाहिँ जाति र माटोको लागि तिमी हामी सँगै विस्थापित भएको थियौ है। आज आएर चाहिँ तिमीले किन गोर्खाल्यान्ड चलाउने मान्छे छैन? लु तिमीले ल्याऊ सञ्जीव लामा गोर्खाल्यान्ड, तिम्रो साथमा हामी छौँ, ल्याउनु सक्छौ? तर गोर्खाल्यान्ड ल्याउने मान्छेलाई पनि तिमी किन भाँचो हाल्छौ? हँ? अहिले जब हामीलाई दिने बेलामा।
भन त लु, माथिबाट हाई लेभलबाट त्यस्तो भनेको छैन, गठन सठन केही भनेको छैन, तर एकदम विरोध चाहिँ म चाहिँ तिमीलाई नै गर्छु सञ्जीव लामा। फेरि पनि तिमीले यसको रिप्लाई दिएछ भने हामी र्‍याली निक्लेर सडकमा उत्रिनेछौँ, त्यहाँदेखि तिमीले जान्दैछौ। हो।